एमालेमा 11औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। हिजो बिहान 11 बजेदेखि पटक पटक सार्दै आएको मतदान प्रक्रिया आज बिहानबाट सुरु भएको हो। मतदानका लागि प्रतिनिधिहरू लाइन लागिरहेको अवस्थामा हिजो विद्युतीय मतदान मेसिनमा प्राविधिक समस्या आएको भन्दै राति निर्वाचन प्रक्रिया स्थगन गरिएको थियो। मतदाता नामावली प्रकाशन र उम्मेदवारी दर्ता सोमबार नै सकिएकाले मंगलबार दिउँसो मतदान सुरु गर्ने तालिका सार्वजनिक गरिएको थियो। तर विद्युतीय मेसिनमा उम्मेद्वारको नाम चढाउन ढिला भएपछि राति 7 बजे मतदान सुरु गर्ने कार्यतालिका सार्वजनिक गरिएको थियो। मतदानका लागि अध्यक्षका उम्मेद्वारद्वय केपी शर्मा ओली र ईश्वर पोखरेल समेत लाइनमा थिए। तर 8:15 बजेतिर महासचिव शंकर पोखरेलले मतदान स्थगन गरिएको घोषणा गरेका थिए। एमाले नेतृत्व चयनका लागि राम लक्ष्मण इनोभेसन कम्पनीले बनाएका विद्युतीय मेसिन प्रयोग गर्दैछ। महाधिवेशन निर्वाचन आयोगका अनुसार उम्मेद्वारको नाम युनिकोडमा लेख्नुपर्नेमा केहीको प्रीति फन्टमा इन्ट्री भएकाले समस्या आएको थियो। मेसिनमा देखिएको समस्या समाधान गरेर बुधबार बिहान 8 बजे मतदान सुरु गर्ने निर्णय भएको आयोगका उपाध्यक्ष सानुराज पोखरेलले जानकारी दिँदै भने अध्यक्षका उम्मेद्वारद्वयको सहमतिमै मतदान सार्ने निर्णय भएको हो। राम लक्ष्मण इनोभेसनका सञ्चालक लक्ष्मण रिमालले मंगलबार अपराह्न पाएको विवरण मर्ज गर्दा समय लागेकाले मतदान सार्नु परेको बताएका छन्। एमाले विद्युतीय मतदान मेसिन प्रयोग गरी छिटो नतिजा निकाल्ने तयारी गरेको थियो। मंगलबार राति पनि मतदान सुरु हुन नसक्दा प्रतिनिधिहरू असन्तुष्टि पोख्दै हलबाट बाहिरिएका थिए। मतदानमा ढिलाइकै कारण एमालेको महाधिवेशन एक दिन लम्बिएको हो। ईश्वर पोखरेल पक्षले शान्ति सुरक्षा लगायतलाई ध्यानमा राखी दिउँसो मतदानको व्यवस्था मिलाउन आग्रह गरेको थियो। पोखरेल पक्षका उपमहासचिवका उम्मेद्वार योगेश भट्टराईले दिउँसो मतदान गर्दा सुरक्षा लगायत अन्य विषयमा सहज हुने भन्दै आयोगको ध्यानाकर्षण गराएको बताएका थिए। मतदानमा 80वटा विद्युतीय भोटिङ मेसिन प्रयोग गरिएको छ। एक मतदातालाई मतदान गर्न 30 देखि 40 मिनट लाग्नेछ। महाधिवेशनमा 2262 प्रतिनिधि सहभागी छन्। आयोगका अनुसार प्राविधिक समस्या नआए मतदान सकिन करिब 10 घण्टा लाग्नेछ। मतदान सकिएको 3 घण्टामा परिणाम दिन सकिने आयोगको भनाइ छ। अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म छान्न मतदान हुने हो। अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र 9 जना सचिव चयन हुँदैछन्। 301 जना केन्द्रीय सदस्य छान्नका लागि मतदान भइरहेको छ। मतदान गर्न बुथभित्र प्रवेश गरेपछि त्यहाँ निर्वाचन आयोगले प्रमाणित गरेका मेसिनको टच स्क्रिन डिस्प्ले देखिन्छ। टच स्क्रिन प्यानलमा उम्मेद्वारको नाम फोटो सहित देखिन्छ। मतदाताले आफूले चाहेको उम्मेद्वारको फोटोमा थिचेर वा टच गरेर मत जाहेर गर्नुपर्छ। आफूले चाहेको उम्मेद्वारलाई मतदान गरिसकेपछि उम्मेद्वारको फोटोमा स्वस्तिक चिन्ह देखिन्छ। निर्वाचन आयोगले प्रमाणीकरण गरेको मेसिनमा माथिदेखि तल अर्थात् अध्यक्षदेखि केन्द्रीय सदस्यको अर्डरमा उम्मेद्वारको नाम रहेको छ। पदीय मर्यादा क्रम अनुसार पहिलोलाई मतदान गरेपछि मात्र दोस्रोलाई मतदान गर्न पाइन्छ। सबै उम्मेद्वारलाई गरेको मतदान नम्बरलाई पहिला मेसिनको गणना एकाइले रेकर्ड गर्छ। मतदान सफल भएको संकेत दिन बिप आवाज अथवा अडियो सन्देश सुनाउँछ। केपी शर्मा ओली र ईश्वर पोखरेल पक्ष प्यानल नै बनाएर निर्वाचनमा होमिएका हुन्। मतपत्रमा अध्यक्षतर्फ 1 नम्बरमा ईश्वर पोखरेल, 2 नम्बरमा केपी शर्मा ओलीको नाम छ। 5 उपाध्यक्षमा 11 जना प्रतिस्पर्धामा छन्। अरुण नेपाल, गुरुप्रसाद बराल, गोकर्णराज विष्ट, टंकप्रसाद कार्की, परशुराम मेघी गुरुङ, पृथ्वी सुब्बा गुरुङ, भीमप्रसाद आचार्य, रघुजी पन्त, रामबहादुर थापा बादल, बिन्दा पाण्डे र विष्णुप्रसाद पौडेलको नाम मतपत्रमा क्रमैसँग राखिएको छ। महासचिवमा शंकर पोखरेल र सुरेन्द्र पाण्डे उम्मेद्वार छन्। 3 उपमहासचिवका लागि 7 जनाको उम्मेदवारी परेको छ। आनन्द प्रसाद पोखरेल, योगेश भट्टराई, रघुवीर महासेठ, राजेन्द्र प्रसाद गौतम, लेखराज भट्ट, विष्णुप्रसाद रिमाल र बैजनाथ चौधरीको नाम क्रमैसँग मतपत्रमा राखिएको छ। 9 सचिवका लागि 20 जना प्रतिस्पर्धामा उत्रिएका छन्। अग्नि खरेल, इन्द्रलाल सापकोटा, कर्ण थापा, कृष्ण गोपाल श्रेष्ठ, खगराज अधिकारी, गोकुल बाँसकोटा, छविलाल विश्वकर्मा, ठाकुर गैरे, पद्मा अर्याल, पुरुषोत्तम पौडेल, पेम्बा लामा, भानुभक्त ढकाल, महेश बस्नेत, यामलाल कणेल, रचना खड्का, राजन भट्टराई, लालबाबु पण्डित, विनोद ढकाल, शेरधन राई र हिक्मत कार्की सचिवका उम्मेद्वार हुन्। प्रत्येक प्रदेशको भूगोल क्लस्टरबाट 9 केन्द्रीय सदस्य छान्ने व्यवस्था छ। त्यसमा खुला 5 महिला, 3 र 40 वर्ष मुनिका 1 युवा हुन्छन्। सुदूरपश्चिम भूगोलको खुलातर्फ 5 सिटका लागि 16 जना उम्मेद्वार छन्। 40 वर्ष मुनिका युवा केन्द्रीय सदस्य 1 सिटका लागि 2 जना प्रतिस्पर्धामा छन्। खुलाबाट आउने 72 केन्द्रीय सदस्यमा 167 उम्मेद्वार छन्। पदाधिकारीमा उम्मेदवारी दिनेहरू खुला सदस्यमा स्वतः उम्मेद्वार बन्ने व्यवस्था एमालेको विधानमा छ।
40 वर्ष मुनिका 2 जना पनि निर्विरोध निर्वाचित भएका छन्। केन्द्रीय सदस्यमा 52 महिलाका लागि 71 उम्मेद्वार प्रतिस्पर्धामा छन्। पदाधिकारी र केन्द्रीय कमिटी सहित 301 जनाका लागि 603 उम्मेदवारी परेको थियो। त्यसमध्ये 11 निर्विरोध भएका छन्। उपमहासचिवका उम्मेद्वार राजेन्द्र गौतम सहित 13 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेद्वारहरूले चुनावी प्रचारलाई तीव्रता दिएका छन्। बन्द सत्र स्थल भ्रिकुटी मण्डप क्षेत्रमा उम्मेद्वारका पर्चा, पम्पलेट, भिजिटिङ कार्ड छ्यापछाप्ती छन्। कतिपय ब्यानर सहित बिहानैदेखि मत मागिरहेका छन्।